रूपाजी, एकपटक मेरो कुरा त सुन्नुहोस्।
ल भन्नुस्।
म्याम, आज एउटा एक्सिडेन्टको केस आएको छ।
हो म्याम, हामीले अलि छिटो हेर्नुपर्छ।
अपरेसनको तयारी गरिसक्नुभयो तपाईहरुले?
Yes ma'am.
Yes ma'am.
Okay, हिँड्नुस् जाउँ।
ल आउनुहोस् म्याम।
हेलो,
हजुर, मनुको मम्मी हो?
हो।
मनुको एक्सिडेन्ट भएको छ, सामुदायिक हस्पिटलमा छिट्टो आउनु त।
हो र? कहाँ के भयो मेरो बाबु?
के भयो मम्मी?
कता होला
मम्मी,
आन्टी माथि हो माथि।
बाबु? मेरो छोरा, मेरो छोरालाई एकचोटि हेर्न दिनुहोस् न डाक्टर साहब, प्लिज प्लिज।
नआत्तिनुहोस् न, नआत्तिनुहोस्, हेर्नु केही भएको छैन।
डाक्टर साहब प्लिज एकचोटि हेर्न दिनुहोस् न।
अहिले नआत्तिनुहोस् न, तपाईँको उपचार भइरहेको छ, डराउनु पर्ने छैन। अर्को ठुलो डाक्टर आउँदै हुनुहुन्छ, अहिले हेर्नुहुन्छ। हामीले गर्न सक्ने सबै भइसकेको छ, डराउनु पर्ने छैन, राम्रो छ घाउ, त्यस्तो डरलाग्दो छैन। अर्को डाक्टर आएर फेरि एकचोटि हेर्नुहुन्छ है, चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्।
छोरी, मेरो बाबु के भयो होला, के भएको होला, कतिखेर हेर्नु?
केही हुँदैन आन्टी।
मम्मी नरुनुस् न, दादालाई केही हुँदैन के?
बेकार त्यसलाई मैले तरकारी लिन पठाएछु, आफै जानुपर्ने रहेछ बरु।
के गर्नु त?
बाबु,
आन्टी नरुनु न, हाम्रो मनुलाई केही पनि हुँदैन, त्यति धेरै चोट लागेको छैन रे, ठिक भइहाल्छ।
बाबालाई फोन लगाइदिएन, दादा हस्पिटलमा छ भनेर।
मम्मी, मैले फोनै त ल्याएको छैन।
मैले ल्याएको छु।
छिटो देऊ न बाबु।
हेलो बाबा, दादा हस्पिटलमा छ, छिटो आउनु न। मम्मी रोइरहनु भएको छ यहाँनिर, छिटो आउनु।
मनु शर्माको मान्छे को हुनुहुन्छ? आउनुहोस् त भित्र एकचोटि।
हजुर डाक्टर साहब, मनु मेरो छोरा हो। कस्तो छ उसलाई अहिले? लौ न हेर्न, हतार भइसक्यो, कहाँ छ?
बस्नुहोस् बस्नुहोस्, एकछिन बस्नुहोस्। मनु हजुरको छोरा हो?
ओ डाक्टर साहब।
नआत्तिनुहोस्, टाउकोमा चोट लागेको रहेछ, हामीले अपरेसन गरिसकेका छौँ, केही दिनमा ठिक भइहाल्छ।
डाक्टर साहब, एकचोटि मेरो छोरालाई हेर्न दिनुहोस् न प्लिज।
ल आउनुहोस्, बाहिरबाट हेर्नुहोस्, आउनुहोस्।
बाबु।
मनु शर्माको लागि मेडिसिन लिएर आउनुहोस् त।
ले बाबु, तँसँग पैसा छैन होला, म लिएर आउँछु। डाक्टर साहब, मेरो छोरा त ठिक छ नि?
ठिक छ, उहाँलाई मेडिसिन बरु छिटो गएर लिएर आइहाल्नुहोस्।
तपाईँलाई थाहा थियो हो मनुको एक्सिडेन्ट भएको थियो भनेर?
रूपाजी, एकपटक मेरो कुरा त सुन्नुहोस्।
कस्तो छ अहिले उसलाई? उसको होस आएको छ कि छैन?
होस त अहिलेसम्म आएको छैन, तर डाक्टरले भनेको छ सबै ठिक छ भनेर। ठिकै छ, तपाईँ यहाँबाट अहिले जानु, फेरि मनुको आमा बुवा आउनुभयो भने नराम्रो हुन्छ।
दाइ, दाइ, मैले आज हस्पिटलमा रूपा जस्तै केटी देखेको थियो। दाइ, तर त्यो रूपा नहुन पनि सक्छ।
के भन्निस्? 3 दिनभित्र रूपालाई ल्याइनस् भने तेरो अनुहार मेरो छेउमा नदेखा। जा।
नरौ नरौ नानी नरौ। मम्मी खोइ त?
मम्मी।
बाबु।
हिना,
बाबु।
यसरी हिम्मत हार्नु हुँदैन, नरौ नरौ।
बाबु।
सुन्नुहोस् त, यहाँ तपाईँहरू भिड नगरिदिनुहोस् त।
डाक्टर साहब, अहिले कस्तो छ मेरो छोरालाई?
सब ठिकै छ, यहाँ भिड नगर्नुहोस्, यता आउनुहोस्।
डाक्टर साहब, मेरो छोराको टाउकोमा त धेरै चोट लागेको रहेछ नि।
एक्सिडेन्टको कारणले टाउकोमा अलि चोट लागेको रहेछ, तर हजुरहरूले चिन्ता लिनु पर्दैन। 2-3 दिनमा उहाँको डिस्चार्ज भइहाल्छ, हजुरहरूले टेन्सन लिनु पर्दैन।
डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मेरो छोरालाई बचाइदिनु भयो।
ठिकै छ, त्यो त हाम्रो कर्तव्य हो नि।
मैले बाबुलाई तरकारी लिन नपठाएको भए आज यस्तो हुने नै थिएन।
हिना, जे नहुनु पर्ने थियो त्यो भइसक्यो, अब दुखी नबन, आफूले आफूलाई सम्हाल।
ल ल, तपाईँहरू बाहिर गएर बसिदिनुहोस् त, अरू पेसेन्ट पनि आउनु बाँकी छ। हेलो।
हे भगवान, कस्तो खेल खेल्दैछौ मसँग? आखिर तिमीले मसँग नै किन यस्तो गर्दैछौ भगवान? जीवनमा मैले चाहेको र सोचेको कुरा कहिले पनि पाउन सकिनँ। अब मलाई कुनै कुरा पाउने आश पनि छैन। तर बिचरा त्यो मनुको के दोष? उसलाई मेरै हातबाट मृत्युको मुखमा पुर्याइदियो। आखिर किन भगवान? के मलाई खुसी भएर बाँच्ने अधिकार छैन? तिमीले मलाई यो संसारमा एक्लै छोडेर किन गयौ?
एक्लै बाँच्न खोजे, मलाई दुनियाँले बाँच्न दिएन। मलाई पनि अब तिमीसँगै लैजाऊ, मलाई यो दुनियाँमा बाँच्नु छैन। मनु, तिम्रो लागि जति धेरै राम्रो सोच्ने मान्छेहरू छन्, उति नै धेरै मेरो लागि नराम्रो सोच्ने मान्छेहरू छन्।
करुणा, ए करुणा, बिहान पो भइसकेछ, उठ उठ। म एकछिन मनुलाई हेरेर आउँछु है।